अस्ति भर्खरै जनताले लखेटेर हेलिकप्टरबाट भागेका तपाईँहरू अहिले कुन मुख देखाएर भोट माग्दै हिँड्नु भएको छ?
तपाईँ दुईपल्ट राष्ट्रपति बनाउनु भयो, अहिले सबैभन्दा बढी तपाईँको आलोचना गर्ने भित्री रूपमा तपाईँलाई चुनाव हराउनु पर्छ भनेर प्रधानमन्त्री सुशीला कार्कीसँग गएर सम्झौता गर्ने विद्यादेवी भण्डारी हुनुहुन्छ। अब तपाईँले चुनाव जित्ने आधार मलाई दिनुहोस्।
म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो जस्तो भयो। म खोज्छु ऋषि धमला जस्तो मान्छे, श्रीमतीको नाममा अर्कै पार्टी खोलेर के के गर्ने।
हाम्रो अध्यक्ष प्रधानमन्त्रीको रूपमा कार्यरत हुनुहुन्थ्यो।
उहाँलाई त हत्याराको आरोप छ, हत्याराको आरोप छ।
यद्यपि त्यो बेलाको
यस्तो सङ्गीन आरोपको त्यो मुसो दलेर उहाँ अहिले हिँडिरहनु भएको छ। यो कलङ्कको टिका, त्यो हत्याराको आरोप बोकेर चुनावमा भोट माग्न रमाइलो भएको छ त।
मेरो खराब बानी छ, मेरो खराब, मेरो।
यहाँहरू पार्टी किन प्रवेश गर्नुभयो?
यो पार्टी प्रवेश गर्नुको कारण छ, धेरै पार्टी हामीले हेरिसक्यौँ, यो पार्टीबाट हामीलाई चित्त बुझेन, सन्तोष बुझेन, हाम्रो भनेको कुरा लागू भएन।
योभन्दा अगाडि कुन पार्टीमा हुनुहुन्थ्यो?
राप्रपामै थियौँ, फेरि पुरानो पार्टीमै हामी फर्किरहेको।
पहिला कुन पार्टी जोइन गर्नुभएको थियो?
म राप्रपामै थिएँ, राप्रपाबाट म त्यत्तिकै बसिरहेको थिएँ।
गोली चलाउनु पर्ने अवस्था सृजना गरेको चाहिँ कसले हो? गोली कसले चलायो भन्दाखेरि बन्दुक जोसँग थियो उसले चलायो होला गोली। भने तपाईँलाई सोधिरहेको छु, कसले डिजाइन गरेको त?
एउटा कुरो। अब अर्को कुरो के हो भने
त्यो सुनियोजित डिजाइन हो भने कसले गरेको डिजाइन हो?
यो त देशी विदेशी प्रतिक्रियावादीहरू सबै लाज
के हो? अनि देशी विदेशी प्रतिक्रियावादी तत्त्वले आफ्नो सर्वोच्च अदालत, आफ्नो सिंहदरबार जलाउँदाखेरि पनि, त्यत्रो देश ध्वस्त हुँदाखेरि पनि थाहा नपाएर बस्ने तपाईँहरू कस्तो सरकार चलाएको?
छ नि। सुन्नुहोस्, नेकपा एमाले त्यस्तो तर ध्रुव सत्य एउटा कुरो तपाईँहरूले मिडियाकर्मीहरूले पनि के भनिदिनु पर्यो भने सिंहदरबारभित्र त्यो सिंहदरबारलाई सुरक्षा गर्नका लागि कति सुरक्षा दस्ता हुन्छ त्यहाँ? नेपाल प्रहरीको झन्डै 1000 जना त्यहाँ हुन्छ, तपाईँको सशस्त्रको झन्डै 600-700 जना त्यहाँ हुन्छन्,
अच्छा।
नेपाल आर्मीको त्यति नै सङ्ख्या हुन्छ नेपाली सेनाको। त्यसको काम के हो? सिंहदरबार जोगाउने होइन, त्यसको सुरक्षा गर्ने होइन।
किन नजगाएको त?
होइन, त्यो त्यसमा छिर्दाखेरि ती सुरक्षाकर्मीहरूले हतियार छोडेर आत्मसमर्पण गर्न पर्ने अवस्था थियो त।
किन गरिरहेको त?
हो, यहीँनिर त्रुटि छ, यहीँनिर हामी कहाँ हाम्रा विकहरू कहाँ भइरहेको छ।
सरकार तपाईँहरूको थियो, किन आत्मसमर्पण गर्न लागेको त पुलिसलाई?
सरकार थियो, मान्छौँ हामी, सरकार थियो, सरकारमा हुँदाखेरि पनि हाम्रा ती जुन जुन हाम्रा अङ्ग हुन्, अङ्गले कति काम गरे कति गरेन, तपाईँको ब्यारिकेड तोड्नका लागि।
किन काम गर्न नसक्ने बनाएको त आफ्ना अङ्गहरूलाई?
भने एउटा नेताको छोरी पनि म माथि ट्याग छ के, नेताको छोरी हो, अब
नेताको छोरी ट्याग होइन, तपाईँ नेताकै छोरी हो।
छोरी हो।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no help, I don't need opinions, so don't.
मन्त्री चाहिँ यहाँका जनताले उत्पादन गरिदिइरहने अनि जनता चाहिँ सधैँ विकासको अँध्यारोमा बस्नुपर्ने, यो नेताका लागि मात्रै बनाए जिल्ला रहेछ यो।
यो प्रश्न चाहिँ कस्तो भने यो प्रश्न तपाईँले जे गर्दै हुनुहुन्छ अरू नेताहरू, अरू दलका नेताहरूलाई चाहिँ यो प्रश्न सान्दर्भिक हुन्छ। हेर्नुहोस्, मलाई चाहिँ यो प्रश्न सान्दर्भिक किनभने
किनभने तपाईँहरू चाहिँ प्रश्नभन्दा माथि हो।
तपाईँको नाम एकचोटि भन्नुहोस् त।
डाक्टर ढाका कुमार श्रेष्ठ।
तपाईँको नाम ढाका होइन डाँका हुनुपर्ने भनिरहेछन् मान्छेहरूले।
पूर्व मन्त्रीज्यू, ए पूर्व मन्त्रीज्यू, पख्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस् न।
त्यति नै हुँदैन। मैले हजुर हजुर
आज 2082 सालमा, आज 2026 सालमा तपाईँ र म के भनेर गर्व गरिरहेछौँ या तपाईँ के भनेर गर्व गरिरहनु भएको छ भने हामीले जनताको घरमा बत्ती पुर्याइदियौँ पैसा लिएर, हामीले जनताको घरमा तपाईँ सञ्चार सेवा पुर्याइदियौँ पैसा लिएर कमिसन खाएर, हामीले जनताको घर घरमा बाटो पुर्याइदियौँ, हामीले स्कुल खोलिदियौँ।
हजुर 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 हजुर।
यो ढुङ्गै युग हो। तपाईँहरूले गरेको क्रियाकलाप एमालेको नाममा, काङ्ग्रेसको नाममा, माओवादीको नाममा या राजावादीको नाममा सबैले जसरी लुटेर कार्यकर्तालाई देशको अनुदान तपाईँलाई नै लुटेर भनेको छैन, तपाईँ जस्तै हुन्छन् लुटेर।
के गर्यो एमाले भन्नु त? छैन, त्यो छैन। लुटेर जस्तो दिन्छ हामी।
अरे बाप रे, ये तो धोती खोल रहा है।
आइजिपी, निवर्तमान पूर्व एआइजी, डिआइजीदेखि लिएर उहाँहरूले के भन्नुभएको छ? कमानमा खटिया बेला कसले गोली हान्छ, कसरी आदेश हुन्छ, कुन तरिकाले हुन्छ, यसमा गृहमन्त्री र के अरे प्रधानमन्त्रीलाई दोष दिनु बेकार छ भनेर भनेको उहाँहरूलाई किनेर हो त्यो भनेको। हाम्रो पार्टीले किन्यो त्यहाँ, केपी ओलीले किन्यो र उहाँहरूले भन्नुभयो।
खै तपाईँले अहिले भर्खरै बिक्या खान भन्नुभएको थियो, किन्नुभयो कि?
त
तपाईँसँग अन्तर्वार्ता गर्ने भनेर मैले आज तयारी गर्दाखेरि चाहिँ अहिले तपाईँको वडाको एउटा पुल भाइरल छ, उतापट्टि बाटो देखिन्छ, अर्कोपट्टि बाटो छैन। पुल अलपत्र बनेको धेरै भएको छैन, 10 वर्ष मात्रै भएको छ। अब अरू कुरा छोडिदिनुहोस्, अन्त विकास के के गर्नुहुन्छ तपाईँले, के के बनाउनुहुन्छ भन्ने कुरा छोडिदिनुहोस्, तपाईँको घर जाने पुल कहिले बनाउनुहुन्छ?
त्यो ठेकदार जसलाई परेको थियो, म नामै लिन्छु, गणेश लामा, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, उहाँलाई डन पनि भन्छन्। उहाँले अलपत्र पार्नुभयो, काम गरिदिनु भएन, त्यो पैसा लर अन्त लगानी गर्ने प्रचलन त यही थियो, उहाँले गर्नु भएन। म 74 सालमा जिल्ला समन्वयको प्रमुख भइसकेपछि 75 साल, 75 सुन्नुहोस्, यो पढ्नु न।
ए पुल बन्यो भने चाहिँ हामीले बनाएको पुल, पुल बनेन भने चाहिँ ठेकेदारले गरेन।
अनि अहिले 79मा पनि म प्रबल टिकट मेरो चाहिँ 2-3 बजे रातिसम्म म चाहिँ टिकट लड्ने तयारीमा अहिले।
ठिक छ, पहिला नपाउनु भएको अहिले पाउनु भएको चाहिँ त्यहाँ तपाईँले गगन थापालाई डेरा दिएर हो। तपाईँ मेन पावर व्यवसायी पनि हुनुहुँदो रहेछ। अब तपाईँको पार्टी नेपाली कङ्ग्रेसको एजेन्डा चाहिँ देशमै रोजगारी सृजना गर्ने, युवाहरूलाई विदेश जान नदिने भन्ने किसिमको एजेन्डा पनि छ होला। तपाईँले जित्नुभयो भने चाहिँ,
हजुर
युवाहरूलाई यही रोजगारी दिने नीति बनाउनुहुन्छ कि छिटो छिटो विदेश पठाउने नीति बनाउनुहुन्छ?
र मैले चाहिँ नि अब भनौँ न के भन्छ, सहुलियत र सुविधा र चोइसको बाध्यता चाहिँ नि चाहिँ होइन विदेश पठाउने भनेको तपाईँको मैले अरू चाहिँ काम पनि गर्छु।
होइन, तपाईँले बाध्य बनाएर विदेश पठाउनुहुन्छ यो मैले भन्न खोजेको होइन, तर तपाईँकै काङ्ग्रेसको नीति अनुसार देशमै रोजगारी सिर्जना हुने अवस्था आयो भने त तपाईँको म्यान पावरको बिजनेस चौपट हुने भयो।
मेरो चौपट हुनु
तपाईँले हामी थोत्रा पार्टी होइनौँ भनेर भन्नुभयो नि, किन होइन तपाईँ थोत्रो पार्टी?
होइन। सुन्नुहोस्
शेरबहादुर र आर्जुले टिकट बाँडेको हुँदाखेरि चाहिँ थोत्रो पार्टी, गगन थापाले टिकट बाँड्ने बित्तिकै नयाँ पार्टी हुन्छ? तपाईँहरूले देशलाई सिङ्गापुर बनाउँछु भनेर भन्नुभयो, देशलाई सिङ्गापुर त बनाइहाल्नुभयो, अब फेरि के बनाउनलाई चुनाव लड्नु परेको तपाईँहरूलाई? अब अहिलेकै चुनावको बेलामा तपाईँले रासोपालाई अथवा रविलाई, बालेनलाई त्यसरी टिप्पणी गरिरहँदाखेरि तपाईँको पार्टीको वरिष्ठ नेता गम्भीर भ्रष्टाचारको आरोपी हुनुहुन्छ।
भन्ने कुरामा छ सोचेको छ, तर कुरा के छ भने
चुनाव जित्नुहुन्छ तपाईँले?
लगभग जितिसक्यो, लगभग जितिसक्यो।
लगभग जितिन्छ कि?
आज चाहिँ लाइक हुन्छ नि, म घर दैलोमा जाँदा अनि साथीहरूले मलाई जिस्क्याए, हामीले गाडीबाटै गइरहेको थियौँ, यो घर दैलो हो कि विजय र्याली हो भन्दै थिए साथीहरूले।
मक्ख पार्न भन्छन् त। तपाईँलाई त के सोध्न खोजिरहेको छु भने केपी ओलीले चुनाव जितेर आयो भने तपाईँहरू संसद भवन छिर्न दिनुहुन्छ कि त्यहाँ बाटो छेक्नुहुन्छ?
छैन, डर छैन, डर छैन, छैन, एउटा डर छेकिन्न, किन छेकिने? उहाँले जित्नुहुन्न त्यो भएपछि त परिस्थिति कहाँ हुँदैन।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no help, I don't need opinions, so don't waste my time.